कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी चर्चा परिचर्चा गर्नेछौँ। यति बेला मुलुकमा संसद आज चल्ने भनेको थियो। संसद सुचारू गर्नको लागि सभामुख डोल प्रसाद अर्यालले पनि अगाडि बढाउनु भएको थियो, तर अहिले यति बेला संसद भने भोलिसम्मको लागि अवरुद्ध भएको छ। यसकारण अवरुद्ध भएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 5 दिने भारत भ्रमण सकेर यति बेला स्वदेशमा हुनुहुन्छ र यो सन्दर्भमा हेर्ने भने उहाँले सर्वदलीय बैठक डाक्नु भएको थियो। सर्वदलीय बैठकमा उहाँले के भन्नुभएको थियो भने प्रधानमन्त्री संसदमा उपस्थित नहुने र प्रधानमन्त्रीको जवाब विपक्षी सांसदहरूले जसरी मागिरहनु भएको छ, नेपालले भारतको सीमा मिचेको छ भनेर जुन प्रकारको उहाँले अभिव्यक्ति दिनुभएको थियो, त्यो अभिव्यक्ति पछि संसद अवरुद्ध भयो र आज चल्ने कुरा थियो, तर संसद आज पनि चल्न भने सकेन र केही बेर रोकिएको थियो र भोलिसम्मको लागि स्थगित हुन पुगेको छ। मुख्य कारण भनेको प्रधानमन्त्री आफै स्वयं संसदमा उपस्थित भएर जवाब दिनुपर्छ भनेर विपक्षीहरूले आफ्नो अडान राखेका छन्। यस कारणले गर्दाखेरि अहिले रासोपा सभापतिले भन्नुभएको छ कि परराष्ट्र मन्त्री शिशिर खनालले जवाफ दिनुहुन्छ प्रधानमन्त्रीको साटो, त्यसै गरी नभए म आउनु परे पनि म आउँछु भनेर उहाँले यसरी आफ्नो जवाफ दिइरहनु भएको छ, तर्क दिनुभएको छ। यसलाई चाहिँ विपक्षी दल नेपाली काँग्रेस एउटा उपविजेता हो, प्रमुख प्रतिपक्षी दल हो, उसले कसरी लिएको छ र संसद अवरुद्ध छ, संसदका विषयमा पनि छलफल गर्नेछौँ। र नेपाली काँग्रेस यसो हेर्ने भने ऊ आफ्नै आन्तरिक किचोलोमा फसिरहेको छ। नेपाली काँग्रेस करिब धेरै महिना भइसक्यो फागुन 21 को निर्वाचनको त्यो स्तरको हारपछि विशेष महाधिवेशन अगाडि भयो, त्यसपछि निर्वाचन, निर्वाचनपछि आजको दिनसम्म आइपुग्दा पनि नेपाली काँग्रेस एउटा निचोड र निष्कर्षमा पुग्न सकेको छैन। नेपाली काँग्रेसको नेतृत्वले भनिरहेको छ असन्तुष्ट पक्षलाई मिलाएर लैजाने प्रयास भइरहेको छ, छलफल सुरु भइसकेको छ भन्छ, तर अर्को पक्ष भने छलफल नै सुरु भएको छैन, नेतृत्वले हामीसँग छलफल संवादमा बस्न आएको छैन भनिरहेको छ। आज हामी यिनै विषयवस्तुमा रहेर बहस गर्नेछौँ। नेपाली काँग्रेसले आन्तरिक विवादलाई कसरी मिलाउँछ र मुलुकको मूल राष्ट्रिय राजनीतिमा कसरी अगाडि बढ्छ, यिनै विषयवस्तुमा बहस गर्नको लागि हामीले बोलाएका छौँ। नेपाली काँग्रेसका प्रभावशाली नेता हुनुहुन्छ मिन विश्वकर्माज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सचिनजी।
अब आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले भनौँ न सर्वदलीय बैठक डाक्नु भएको थियो, त्यसमा काङ्ग्रेसका नेता पनि जानुभएको थियो होइन, आङदेम्बी जानुभएको थियो, सबै एउटा सहमति छलफलमा जानुभएको थियो। त्यसमा चाहिँ उहाँले के भन्नुभयो भने नि प्रधानमन्त्रीको सट्टा परराष्ट्र मन्त्रीले जवाफ दिनुहुन्छ, यदि उहाँले पनि भएन भने म आउँछु भन्ने खालको उहाँले तर्क गर्नुभएको छ। यसमा चाहिँ विपक्षी दलहरूले त मान्नु भएको छन्। नेपाली काँग्रेस यो विषयमा चाहिँ के भन्छ?
होइन, नेपाली कङ्ग्रेसले भन्ने कुरा त आधिकारिक रूपले आउला नै, पार्टीले निकाल्ला, त्यसलाई वक्तव्यको रूपमा निकाल्ला धारणा।
हजुर
तर मेरो संसदीय अभ्यासको अनुभव र विश्वमा जहाँ जहाँ संसदीय व्यवस्था छ त्यो देशको अभ्यास र हाम्रै पनि आफ्नै पनि लामो अभ्यास छ, त्यसले के भन्छ भने संसदीय व्यवस्थामा विधि, विधान, प्रथा, परम्परा र अभ्यास, प्र्याक्टिस पनि, नयाँ प्र्याक्टिस पनि गर्न सकिन्छ।
हजुर हजुर
त्यो प्र्याक्टिसले चाहिँ संसदको नेताको रूपमा प्रधानमन्त्रीलाई मान्छ। सबै सांसदहरूले चुनेको नेता भनेको प्रधानमन्त्री हो।
प्रधानमन्त्री।
र अर्को के भनिन्छ भने शक्ति पृथकीकरणको सिद्धान्त, शक्ति सन्तुलन र नियन्त्रण भन्छ, चेक एन्ड ब्यालेन्स। त्यो गर्ने हो भने कार्यकारी प्रमुख चाहिँ व्यवस्थापिकाप्रति जवाफदेही हुन्छ भन्ने छ, किनभने उसले छानेको हुनाले जसले बनायो ऊप्रति बनेको मान्छे जवाफदेही हुनुपर्छ व्यक्ति।
हजुर
त्यसो भएको हुनाले अहिले प्रधानमन्त्रीले त्यो दिन संसदमा जे आफ्नो गतिविधि गर्नुभयो जेठ 17 गते, त्यो 17 गते उहाँले गरेको पनि संसदीय अभ्यास अन्तर्गत मर्यादित भएन।
हजुर
मर्यादित भन्छु भने त गर्नै नहुने चाहिँ होइन, तर मर्यादित भएन।
हजुर
किनभने हाम्रो अभ्यास के छ भने संसदमा प्रधानमन्त्रीले सम्बोधन गर्ने भन्ने कुराको सूचना पहिल्यै आउनुपर्छ। त्यो आइसकेपछि प्रधानमन्त्री कि त राष्ट्रका नाममा सम्बोधन गर्न आउनुहुन्छ कि माननीय सदस्यहरूको प्रश्नको उत्तर दिन आउनुहुन्छ।
हजुर
त्यसो भएको हुनाले उहाँ त्यो दिन आउने भनेको राष्ट्रका नाममा सम्बोधन पनि होइन।
उहाँले सिधै आउनुभयो र के के प्रश्न छ म उत्तर दिन तयार छु भनिसकेपछि अल अफ सडन आकस्मिक आउनुभयो। मान्य सदस्यले नियमापत्ति गरे जस्तो गरेर उहाँले हात उठाउनुभयो। हात उठाइसकेपछि सभामुखलाई असहज भएर उहाँले पोडियम प्रयोग गर्नका लागि, रोस्टम प्रयोग गर्नका लागि अनुमति दिनुभयो। त्यो दिइसकेपछि तुरुन्तै तत्कालै आम्ने सामने प्रश्न उत्तर भयो। त्यो कुरा चाहिँ संसदीय मर्यादाभित्र छैन, किनभने प्रधानमन्त्रीले संसदमा बोल्ने दिन अन्य कार्यसूचीहरू, त्योभन्दा अगाडिका कार्यसूचीहरू हटाइन्छ, शून्य समय हटाइन्छ, विशेष समय हटाइन्छ र प्रधानमन्त्रीले जवाफ दिने भएपछि सबैको ध्यान प्रधानमन्त्रीतर्फ हुन्छ।
हजुर,
तर त्यो दिनको घटनाबाट आजसम्म आइपुग्दा संसद अवरोध छ। कारण
अभिव्यक्ति हो, मुख्य कारक प्रधानमन्त्री।
प्रधानमन्त्री, मैले भनौँ प्रधानमन्त्रीको त्यो साथीहरू मान्यजीहरूले अर्को पनि उहाँहरूलाई चाहिँ शङ्काको सुविधा के दिनुभयो भने आउनुभयो, उहाँको स्वभाव अनुसार झ्वाट्ट आउनुभयो, बोल्नुभयो, ठिक छ, तर झ्वाट्ट आएर बोल्नुभयो तर राष्ट्रघात अभिव्यक्ति दिनुभयो।
तर के बोल्नुभयो भन्ने हो।
त्यसो भएको हुनाले अहिले संसद अवरुद्ध छ। संसद भनेको जनताको सार्वभौम अधिकार सम्पन्न सर्वोच्च निकाय हो त्यो, किनभने सरकारले संसद खान सक्दैन अहिलेको संविधान अनुसार, तर संसदले सरकार बदल्न सक्छ।
हजुर,
त्यसो भएको हुनाले त्यो जुन जुन क्रियाकलाप गर्नुभएको छ त्यो विषयलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले फेरि जसरी प्रधानमन्त्री त्यहाँ अमर्यादित ढङ्गले बोल्नुभयो, आजको बैठकमा उहाँले संसदभन्दा बाहिर बोलाउनु भएको भए, संसदीय मामिलाभन्दा बाहिर बोलाउनु भएको भए, राष्ट्रिय राजनीतिक दलहरू एउटा विषयमा साझा धारणा बनाऊ भनेर अन्यत्र बोलाउनु भएको भए नेपालको संसदीय निर्वाचनमा सबैभन्दा बढी मत ल्याएको पार्टीको सभापति उमेरले होइन, अरू कुराले होइन, जनमतले उहाँ ठुलो पार्टी हो।
ओ
ठुलो पार्टीको सभापतिले अरूलाई बोलाउन पाउनुहुन्थ्यो बाहिर है।
ओ
तर संसदको गतिविधिका विषयमा प्रधानमन्त्रीले बोलेको विषयमा संसदका दलहरूलाई मात्रै बोलाउँदाखेरि चाहिँ त्यो प्रधानमन्त्रीले नै बोलाउनुपर्छ। तर आज प्रधानमन्त्रीले नबोलाएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले बोलाउनु भएको हुनाले नेपाली कङ्ग्रेसका सभापति गगन थापाले त्यसमा जान इच्छा व्यक्त गर्नु भएन, अनिच्छुक हुनुभयो।
ओ
नेकपा एमाले त्यसमा तेस्रो पार्टीले अनिच्छुक हुनुभयो, प्रचण्डजी तेस्रो चौथो ठुलो पार्टीको पनि अनिच्छुक हुनुभयो र अर्को पाँचौँ ठुलो पार्टी श्रम संस्कृति पार्टीका अध्यक्ष पनि जानु भएन र आफ्ना प्रतिनिधि पठाउनु भयो तर आफू उपस्थित हुनु भएन।
ओ केपी शर्मा ओली जानु भएन, प्रचण्ड जानु भएन। ओ हो, हर्क साम्पाङ। हजुर।
त्यसको अर्थ के हो भने जुन विषय प्रधानमन्त्रीको विषयमा उहाँले कुरा गर्न पाउनुहुन्न थियो, कि त व्यवस्था खतरामा भयो ल आन्दोलन गरौँ भन्ने हो कि राष्ट्रिय सहमति बनाऊ भन्ने हो कि, तर संसद खोल्ने जिम्मा चाहिँ कि सभामुखको हो कि प्रधानमन्त्रीको मात्रै हो।
ए
त्यसैले त्यो विषयमा फेरि सभामुखले पनि बोलाउन मिल्थ्यो। सभामुखले संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका नेता, शीर्ष नेतासँग म छलफल गर्छु भन्नुभएको भए उहाँ पनि विधान सम्मत हुन्थ्यो। प्रधानमन्त्रीले बोलाउनु भएको भए नि संविधान र नियमावली सम्मत हुन्थ्यो।
हजुर,
तर त्यो पार्टीको अर्को व्यक्तिले बोल्नु त्यो असंवैधानिक, गैर कानुनी, गैर राजनैतिक भयो, ठिक छैन।
भने यो कदम ठिक छैन, अनुचित छ।
एक दोस्रो कुरा अझ उहाँले फेरि के भन्नुभयो भने प्रधानमन्त्रीको अभिव्यक्ति बारे उठेको आरोप प्रत्यारोप र चाहिँ प्रतिरोध विरोध जे जे छ त्यसका बारेमा परराष्ट्र मन्त्रीले जवाफ दिनुहुन्छ।
हजुर हजुर,
उहाँले दिनु भएन भने म दिन्छु भनेको त झन्
उहाँले दिएको चित्त बुझेन भने म आउला।
त्योभन्दा नै हास्यास्पद के रह्यो भने मान्नुहोस् कुनै एक कार्यालयको प्रमुखले गल्ती गर्यो होइन त, त्यसको जवाब त्यो कार्यालयका सुब्बाले दिनुहुनेछ र त्यो सुब्बाले पनि दिएको जवाब चित्त बुझेन भने घरबेटी म हो, म घरबेटीले दिन्छु, कार्यालय बसेका घरबेटीले भन्यो भने त्यहाँभन्दा मजाक र त्यहाँभन्दा हास्यास्पद के हुनसक्छ।
हजुर,
त्यसो भएको हुनाले आज उहाँले दिने जवाफ भनेको प्रधानमन्त्रीले नै दिनुपर्छ होइन, जवाफ दिनुपर्छ। किनभने सम्बन्धित कार्यालयको कर्मचारीले गरेको गल्ती चाहिँ हाकिमले जिम्मा लिन मिल्छ, तर हाकिमले गरेको गल्ती चाहिँ कर्मचारीले जिम्मा लिन मिल्दैन। भनेको प्रधानमन्त्रीले मनोनयन गरेको, नियुक्त गरेको मन्त्रीले गरेको गल्ती भए प्रधानमन्त्रीले जवाफ दिन मिल्थ्यो, तर प्रधानमन्त्रीले गरेको गल्तीको जवाफ कुनै एक मन्त्रीले दिन मिल्दैन।
हजुर,
त्यसैले यो अहिले जे जे संसदभित्र र आज पनि गतिविधि भइराखेका छन् यो एक अर्कासँग साङ्गो पाङ्गो तादम्यता मिल्या
कुनै मिल्या छैन, तालमेल मिलेको विषय प्रसङ्ग नै होइन है।
छैन।
उहाँ 5 दिने भ्रमण सकेर आउनुभयो, प्रधानमन्त्रीलाई भेट्नुभयो, त्यसपछि उहाँले सर्वदलीय बैठक डाक्नुभयो र बसिसकेपछि उहाँले आफ्नो भ्रमणका विषयमा पनि बताउनु भएको छ। तर मूल मुद्दा बटम लाइन भनेको चाहिँ उहाँले प्रधानमन्त्रीकै विषयलाई उठाउनु भएको छ कि।
त्यो एकदम गजबको कुरा त सचिताजी, म तपाईँलाई अर्को पनि भन्छु, किन 3 दिन अगाडि 4 दिन अगाडि रास्वपाको सभापति जानुभयो, सँगसँगै त्यसको परराष्ट्र मन्त्री किन जानु भएन भन्दा कुनै पनि देशको औपचारिक भ्रमण चाहिँ, राज्य सरकारको भ्रमण चाहिँ प्रधानमन्त्रीले नै नेतृत्व गर्नुपर्छ कि परराष्ट्र मन्त्री कि कुनै मन्त्रीले गर्नुपर्छ। त्यो पार्टीको सभापतिले गर्न नमिल्ने भएकै कारणले कुरो मिलाउन रविजी जानुभयो रास्वपाको सभापति, त्यसको आधिकारिकताका लागि चाहिँ परराष्ट्र मन्त्रीलाई लानुभयो।
ए
भनेको उहाँको प्रधानमन्त्री अहिले काम नलाग्ने हुनुहुन्छ भन्ने कुराको जस्टिफाई उहाँहरू नै गर्दै
भने हाम्रा प्रधानमन्त्री उहाँको भन्दा पनि समग्र मुलुकको प्रधानमन्त्री बालेन शाह चाहिँ काम नलाग्ने हो अहिले?
होइन, उहाँहरूको पार्टीको उहाँहरूले नै त्यो देखाइरहनु भएको छ।
ए
जस्तै हामी कतै गयौँ, सपरिवार बोलाउनु भयो, तपाईँलाई कसैले बोलाउनु भयो, आउनु है, घरमुलीसहित आउनुभयो, तर हामी घरमुलीलाई चाहिँ नलगी गयौँ भने सम्बन्धित आतिथ्यता गर्ने मुलुकले घरले हामीलाई के भन्छ भने खोइ त फलानु दाई वा भाउजू त आउनु भएन नि त भन्दा हामी के भन्नुपर्छ?
हजुर
उहाँ अशक्त हुनुहुन्छ, उहाँ बिरामी हुनुहुन्छ, उहाँ बोल्न सक्नुहुन्न, उहाँ हिँड्न सक्नुहुन्न, त्यसैले हामी आयौँ भन्नुपर्ने हुन्छ नि त।
हजुर
ठ्याक्कै अहिले संसदमा, विदेशमा वा जहीँ पनि हाम्रो प्रधानमन्त्री के कारणले हो, यहाँले भन्नुभयो कि मैले भाषा सच्याएँ, के कारणले हो देखाउन पनि नमिल्ने, बाहिर ल्याउन पनि नमिल्ने, बोलाउन पनि नमिल्ने, होइन बोलाउन, देखाउन, चलाउन नमिल्ने प्रधानमन्त्री किन बनाएको त?
खुलेर बोल्न नमिल्ने होइन
अब आम नेपाली जनताले यो प्रश्न सोध्ने बेला आएको छ। त्यसैले त्यसको बाहिरबाट चाहिँ जो आकर्षक कभर हाल्न खोज्दै हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेजीले,
भने यो बचाउमा उत्र्यो राष्ट्रिय स्वतन्त्र पार्टी।
उहाँहरूलाई अहिले अहिले मलाई लाग्छ उहाँहरूलाई होइन, उहाँहरूलाई दुई तिनवटा कुराले अप्ठ्यारो भयो, कोसिस गर्नुभयो।
आजको सर्वदलीय बैठक पनि प्रधानमन्त्रीलाई अलिकति रेखदेख गर्नको लागि, जोगाउनको लागि हामीबाट समाधान गरौँ भने त्यो बाटोमा जानलाई ए कोसिस
उहाँले प्रधानमन्त्री हटाउनलाई सायद केही अप्ठ्यारो पर्यो होला, जसका कारणले भालवाला अहिलेको वर्तमान प्रधानमन्त्रीको संरक्षण गर्न, सम्वर्धन गर्न अथवा त्यसको चाहिँ प्रतिरक्षा गर्नका लागि उहाँ प्रयत्न गरिरहनु भएको छ।
रक्षा गर्न भनौँ न। हजुर
तर उहाँले गरेका प्रयत्नहरू चाहिँ संविधान, कानुन, संसदको नियमावली, राजनीतिक दलले गरेका आजसम्मका अभ्यासहरूमा बेमेल देखिन्छ।
भनेपछि तपाईँहरू रास्वपाले जस्तो सहमतिमा ल्याउन खोजिरहेछ, संवादमा ल्याउन खोजिरहेछ विपक्षी दलहरूलाई होइन, संसद चलाउँ भनिरहेछ, त्यो कुरा मान्नेवाला हुनुहुन्न होइन?
होइन, मान्न मिल्दैन, किनभने संसदीय अभ्यासलाई नै उल्लङ्घन गर्ने गरी, संसदीय अभ्यास र मर्यादा विपरीत जाने गरी, कुनै दलको मानमर्दन गर्ने गरी अथवा संसदको सुन होइन जब होइन सत्ता यसो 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 होइन संसद फेरि यसो यसो त्यस्तो रहने भयो भने त भोलि के हुनसक्छ भने एउटा सांसदले सोधेको प्रश्न अर्को सांसदले जवाब दिन थाल्यो भने त रवि लामिछाने त सांसद न हो, संसदभित्र त त्यहाँ त पार्टी अध्यक्ष हुँदैन, महासचिव हुँदैन, उपसभापति हुँदैन नि त।
होइन, जवाफ त दिन्छु भनेको छ नि त फेरि सरकारले, सत्ता पक्षले, विपक्षीले जवाब खोज्या हो, तर जवाफ त हामी दिन तयार छौँ भनिरहेछ नि त फेरि।
त्यसरी हेर्ने हो भने त हाम्रो भीष्मराज आङदम्बे अहिले पार्टीमा त कुनै पदमै हुनुहुन्न नि, तर उहाँ संसदभित्र हाम्रो संसदीय दलको नेता हो होइन।
हो हो।
कुनै व्यक्ति त्यहाँ प्रमुख सचेतक हुनुहुन्छ होला, तर पार्टीभित्र कुनै भूमिका नहुन सक्छ। त्यसैले म पार्टीको फलानु अध्यक्ष हुँ, त्यसो भएर प्रधानमन्त्री मेरा हुन्, उनले गरेका गल्तीको जवाफ म दिन्छु, उनलाई सोधिएको प्रश्नको जवाफ म दिन्छु भन्न त पटक्कै मिल्दैन। जस्तै एकछिन मान्नु न त, एकछिन मान्नु न त।
प्रधानमन्त्रीले सबै भारी उहाँलाई बोकाउनु भएको छ नि त, त्यो भारी म बोक्छु भने उहाँ हिँड्नु भएको छ नि त।
त्यसो भए म सिम्पल कुरा गरौँ, कहिलेकाहीँ अहिले वर्ल्ड कप चलिराखेको छ, खेलकुदको कुरा गरौँ।
हजुर
हाम्रो सबै के अरे उसले चाहिँ होइन सावित्रा भण्डारीलाई रेड कार्ड आयो अरे होइन, खेल्दा खेल्दै मलाई रेड कार्ड देखायो रेफ्रीले, भने होइन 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 उहाँ राम्रो खेलाडी हो, मलाई रेड कार्ड नदेखाउनु, म कोच हुँ, बरु मलाई देखाउनु, मलाई दिनुहोस्, यो रेड कार्ड म लिन्छु भन्न मिल्छ?
मिल्दैन, त्यो सान्दर्भिक जायज भएन।
मिल्दैन। त्यसैले अहिले सरकारको मैदानको क्याप्टेन होइन श्री सम्मान्य प्रधानमन्त्री श्री बालेन्द्र शाह हुनुभएको हुनाले संसदको र सरकारको जुनसुकै प्रश्न आए पनि त्यसको जवाफदेहिता स्वयं व्यक्तिसँग उहाँसँग हुन्छ। उहाँको मिल्ने मान्छे भएका कारणले, उहाँको पार्टीको सभापति भएका कारणले, उहाँको खास मान्छे भएका कारणले, उहाँको सल्लाहकार भएका कारणले, उहाँको बुवा भएका कारणले, आमा भएका कारणले जवाफ दिन मिल्दैन।
यो गैर कानुनी हो, त्यसो भए
संसदीय अभ्यासको मर्यादाको उल्लङ्घन हो।
उल्लङ्घन हुन सक्छ। प्रधानमन्त्री नै जसरी त्यहाँ उपस्थित हुनु पर्यो होइन, तर उहाँ उम्किन खोज्दै हुनुहुन्छ नि त फेरि प्रधानमन्त्रीज्यू।
होइन, प्रधानमन्त्री उम्किन खोज्या होइन, रास्वपाले अगाडि ल्याउन नचाहेको हुनसक्छ।
राष्ट्रपाले किन चाहँदैन?
किनभने अस्ति ल्यायो, अस्ति
के बाध्यता छ उसलाई, अप्ठ्यारो के छ?
फुत्त एकपटक झुक्याएर ल्याउँदा त्यस्तो अवस्था भयो, अब त झन् झन् थप फसिन्छ कि भन्ने पनि होला।
ए भोलि फेरि फस्न सकिन्छ भनेर। अब प्रधानमन्त्रीको अभिव्यक्तिलाई यसो हेरौँ न, उहाँले नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने कुरा गर्नुभयो, तपाईँको जानकारी छ?
मलाई त आजसम्म, मलाई होइन स्वयं भारतलाई पनि जानकारी छैन, भारतलाई पनि होइन र हाम्रा छिमेकी कुनै होइन, हाम्रो वरिपरि रहेको भनेको भारत, चीन, नजिकै रहेको भुटान, नजिकै रहेको बङ्गलादेश, नजिकै रहेको पाकिस्तान र संयुक्त राष्ट्रसङ्घ र भारत र नेपालको चाहिँ सिमाना छुट्टिँदै गर्दा साक्षी बस्ने बेलायतले समेत पनि नेपालको भूमि मिचिएको छ तर नेपालले भूमि मिचेको छैन भन्ने कुराको शाश्वत सत्य सर्वत्र लेख्न, पढ्न, बोल्न, सुन्न पाइराखेका बेला आफैले रोस्टम भएर मलाई पनि अचम्म लाग्यो, मिचेको पो रहेछ भने त एकदम एकदम फेरि सुन्न बनेपछि त्यो पनि कस्तो भने प्रुभड एभिडेन्स रहेछ छ कि जस्तो लाग्यो होइन।
हजुर। मेयर हुँदा थाहा नभएको ग्रेटर नेपाल राखेको, प्रधानमन्त्री बनेपछि बल्ल थाहा पाएको।
छिमेकीहरूसँग त्यस्तो कुरा उठा, म जस्तै मित्र र हामीहरू भूमि मिचिएको भन्ने कुरा मलाई थाहा थियो, तर हाम्रो पनि भूमि मिचिएको छ भनेर छिमेकीहरूले कता कता कुराकानी गरेको सुन्दा मलाई अचम्म लागेको छ भनेको भए त्यो थोर बहुत राष्ट्रभक्तिकै कुरा हुन्थ्यो, देशभक्तिकै कुरा हुन्थ्यो।
भने अचम्मित भए भन्नाले उहाँले चाहिँ अलिकति हजुर हजुर।
तर मिचेको रहेछ मलाई त भर्खर थाहा भयो भनेपछि अहिलेसम्म तिमीहरूले थाहा नपाएर नेपालको भूमि मिचिएको भनेका हौ, अब थाहा पायौ नि तिमीहरूले पो मिचेको छ त हाम्रो भनेर अरूलाई बोल्नका लागि चाहिँ ढोका खोलिदिनु काम उहाँले गर्नुभयो। त्यो सरासर राज्यद्रोहको अभिव्यक्ति हो, राज्यद्रोहको हो त्यो।
अब यो जवाब नआइन्जेलसम्म चाहिँ विपक्षी संसद चलाउन तयार छैन।
आउनु हुँदैन, जवाबदेही हुनुपर्छ। एउटा जस्तै साधारण कुरा, एउटा कोही मानिस सरकारको लापरवाहीले ज्यान गयो भने, एउटा कोही मानिसको सरकारको लापरवाहीले ऊ चाहिँ जिन्दगीभर निको नहुने गरी अपाङ्ग अथवा चाहिँ अशक्त भयो भने त सरकारले जिम्मा लिनुपर्छ भने यो देशै सिद्ध्याउने गरेको अभिव्यक्ति, त्यो पनि जनताको अधिकार सम्पन्न सार्वभौम होइन अधिकार सम्पन्न संसद राज्यको सर्वोच्च निकायमा गएर कार्यकारी प्रमुखले बोलेको कुरा त सामान्य होइन नि।
हजुर।
म किनभने भन्छु भने सायद मलाई लाग्छ 2068 सालतिर मधेस आन्दोलन भइराखेको थियो, तत्कालीन एक रक्षा मन्त्रीले कहीँ गएर, त्यो संसदमा नै होइन, कहीँ गएर मधेसमा गएर बोल्दा के भन्नुभयो भने यदि मधेस आन्दोलनलाई सिंहदरबारले समयमै सम्बोधन गरेन भने हाम्रो राष्ट्रिय अखण्डता जोगाउनलाई समस्या हुन सक्छ, त्यसको जिम्मा को लिन्छ भनेर बोल्नु भएको थियो।
हजुर। हो।
ए, राष्ट्रिय अखण्डतालाई चुनौती दिने भनेर एक टेलिफोनमा उहाँले राजीनामा गर्नु परेको थियो। उहाँ भोलिपल्टदेखि क्याबिनेट पनि जान पाउनु भएन, याद गर्नु होला।
हो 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 हजुर। हो
त्यसैले त्यस्तो उहाँ बाहिर भाषण गर्दा, राजनीतिक भाषण गर्दा त एक मन्त्रीको पद गएको छ होइन भने अहिले सिङ्गो मैले नै मेरै देशले मिचेको छ, के अरूले मिच्यायो र, त्यो पनि ठाउँ ठाउँमा धेरै ठाउँमा भनेर एकदमै त्यो पार्टीले पनि त्यो पार्टीका नेताले पनि सम्हाल्नै नसक्ने गरी जुन छरपष्ट पारिदिए त्यो कुराको जिम्मेवारी लिएर पहिलो कुरा त छिटोभन्दा छिटो प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ।
हो हो। ए, तपाईँहरूको माग चाहिँ राजीनामा नै हो प्रधानमन्त्री?
माग होइन, सो त यो हुनुपर्ने कुरा। म भए पनि, मेरो पार्टीको भए पनि, नेपाल अहिलेको नेपालको प्रतिनिधि सभाको सदस्य मात्रै प्रधानमन्त्री बन्न पाउने हो।
ए, जो भए पनि।
प्रतिनिधि सभाको जुनसुकै पार्टीको जतिसुकै ठुलो दलको भए पनि त्यो अभिव्यक्तिको आधारले चाहिँ एक दिन 24 घन्टा पनि बस्नु नपर्ने हो, त्यो दलले नै उहाँलाई हटाउनु पर्ने हो होइन। तर त्यो दलले चाहिँ उहाँलाई लगेर माफी मगाएर यस्तो बोलेछु, मैले जीवनमा पहिलोचोटि यो गल्ती गरेँ, थाहा भयो, तर म गरिमामय सभामा मैले यसरी चाहिँ देश विरुद्ध राज्य विरुद्ध अभिव्यक्ति दिएको हुनाले मेरो पदबाट म आजै राजीनामा गर्दछु भनेर राजीनामा गरेर माफी मागेर हिँड्नुपर्ने मान्छे।
हो
त्यसरी हिँड्नु भएन भने त्यो पार्टीले फिर्ता बोलाउनु पर्ने, उहाँहरूको त रिकल सिस्टम फिर्ता बोलाउने नि छ, फिर्ता बोलाउनु पर्ने।
हजुर।
त्यति फिर्ता पनि बोलाएन भने अब सडकबाट हटाउनुपर्छ।
त्यति मात्र होइन, शनिबारको स्ट्याटस पनि हेर्नुभयो नि होइन, प्रधानमन्त्रीको नम्बर चाहियो भनेर मजाक एउटा होइन उहाँको स्ट्याटस सँगसँगै मन्त्रीहरू सांसदहरूको कमेन्ट, टिका टिप्पणी प्रतिक्रियाहरू होइन।
होइन उहाँका स्ट्याटस त होइन, उहाँको पहिलो कुरा त उहाँहरू जे बाटोबाट आउनुभयो अहिले पनि उहाँहरू त्यही बाटोमा हुनुहुन्छ होइन।
हजुर। ए,
भनौँ न, अश्लील, अराजक, असभ्य, गाली गलौज, कुनै पनि कुरा होसमा छैन, सबै बेहोसीमा छ। अब नेपालले पनि धेरै ठाउँमा भारतको भूमि जग्गा भन्नुभएको छ, जग्गा मिचेको रहेछ, मलाई त थाहा भयो नि भन्दा त्यो पार्टीका सांसदहरू पुरा चाहिँ मानव हामीले लिपुलेख लिम्पियाद्वारा फिर्ता पाएको जानकारी दिएको जस्तो गरेर उहाँहरू थपथपाउनु भएको छ संसदमा, खुसीले गदगद हुनुभएको छ।
जस्तो गरे यो प्रधानमन्त्री के अप्ठ्यारोमा परेर बोल्नु भयो कि यो के आइलाग्या हो?
त्यो चाहिँ उहाँले नै जान्ने कुरा। हामीले चाहिँ व्यक्त कुरालाई मात्रै टिप्पणी गर्न सक्ने भयौँ, अव्यक्त कुरा त उहाँ कुन ठाउँबाट आउनुभयो, कोबाट आउनुभयो, कसरी सञ्चालित हुनुभयो, किन यस्तो बेसुरे कुरा गर्दै हुनुहुन्छ, तर कुरा गर्दा बेसुरमा गरे जस्तो गर्नुहुन्छ, कुरा देश नै सिद्ध्याउने गरेको मार्मिक कुरा गर्नुहुन्छ, सिलसिलेवार गर्नुहुन्छ।
हजुर।
किनभने भोलिपल्ट चाहिँ रास्वपाको सभापति जाँदै हुनुहुन्छ, 5 दिन पछाडि परराष्ट्र मन्त्री जाँदै हुनुहुन्छ, बिचमा दौडेर गएर फुत्त त्यो कुरा बोलिदिनुहुन्छ। भनेपछि त यो कहिलेकाहीँ हेर्दा हामीलाई झट्ट हेर्दा आकस्मिक जस्तो लाग्ने, तर उहाँहरूको जे स्क्रिप्ट राइटिङ छ, जे स्क्रिप्टभित्र उहाँहरू त्यो
हजुर, एउटा डिजाइन हो, एउटा पात्रको रूपमा खेलिरहनु भएको छ।
जुन जुन भूमिका गर्दै हुनुहुन्छ त्यो चाहिँ कुनै स्क्रिप्टभित्र गर्दै हुनुहुन्छ कि भन्ने
कसैले कथा लेख्या छ, डिरेक्टर अरू नै छ, उहाँहरू एउटा एक्टर बनेर खेलिरहनु भएको छ होइन
एकदम एकदम त्यो स्क्रिप्टमा आउँदाखेरि कहिले उहाँ भिलेनको रूपमा, कहिले हिरोको रूपमा, कहिले चाहिँ आगो लाउनेको रूपमा त्यो देखा पर्छ, देखिरहेछ।
को रूपमा, जिरोको रूपमा, कहिले के को रूपमा त्यो देखिरहेछ होइन। यसले त ठुलै हामीले मूल्य चुकाउनुपर्छ होला है त। त्यसो भए अब के के अप्ठ्यारो देखियो, चुनौतीहरू के के थपे त, अब नयाँ नयाँ समस्याहरू के के बल्झियो त?
त्यही भएर मलाई लाग्छ आज चाहिँ रास्वपा र अब चुनौती तीनवटा कुरा छ।
हजुर
चुनौती मैले त बार बार भन्ने नै गरेको छु। हामी पहिले भाद्र 23 र 24 गते अगाडिसम्म नागरिकहरूको सुशासनको कुरा गर्दै थियौँ। दोस्रो कुरा व्यवस्था चुनौतीपूर्ण अवस्थामा गयो है भन्दै थियौँ भाद्र 23 र 24 पछि।
हजुर हजुर
24 अगाडि सुशासनको कुरा गर्दै थियौँ, 24 पछि व्यवस्थामाथि चुनौती थप्यो। बडा जुक्तिले मैले संविधान जोगाएँ भन्नु पर्यो राष्ट्रपतिले।
हजुर,
तर अहिले फागुन 21 पछि आएर चाहिँ अब देशकै सार्वभौमिकता सङ्कटमा पर्यो, देशकै पर्यो।
देशकै सार्वभौमिकता सङ्कट।
अब हामीले लिपुलेख लिम्पियाधुरा माग्ने यो सरकार रहन्जेल हिम्मत छ त? छैन नि त। अब त टेबलमा बस्ने बित्तिकै ठिकै भाइ साहब आपने कितना कितना जमिन मिचा है देखा दिजिए भन्ला नि त, यो देखाऊ अनि त्यस पछाडि मेरो देखाउँछु भन्ला। अब त हामीले उसले त मिचेको देखाउनु पर्यो, कहाँ कहाँ छ मिचेको देखाउनु पर्यो भने त अब तै चुप मै चुप भन्छ उहाँहरू गाउँघरको उखानमा।
हजुर,
एउटाले गल्ती गर्यो भनेर पक्रेर हाजिर गराएको, उसको बयान अनुसार त उसका पनि हजार गल्ती देखिएपछि ल ठिक छ त त्यसो भए अब दुवैले आफ्ना गल्ती नदोहोऱ्याउने।
त्यसमा नि देशकै प्रधानमन्त्रीले हो हामीले पनि मिच्या भन्छन्, स्वीकार दिइसक्यो संसदमा यो।
त्यसैले योभन्दा लज्जास्पद, योभन्दा चाहिँ हास्यास्पद र योभन्दा राज्यद्रोहको अभिव्यक्ति त अर्को कुनै हुनै सक्दैन
यसमा पनि छापामार शैलीसम्मको आरोप लाग्यो है प्रधानमन्त्रीज्यू हो।
संसारमा। म तपाईँलाई एकदम यो टेलिभिजन हेरिरहनु हुने सम्पूर्ण दर्शक श्रोता साथीहरूले पनि थाहा पाउने कुरा, आज युक्रेन र रसियाको बिचमा युद्ध छ।
हजुर।
रसियाले क्रिमिया लियो, त्यस पछाडि युक्रेनको धेरै भूमि लिइसक्यो। तर अहिले भ्लादिमिर पुटिनको काहीँ स्पिच भयो भने उहाँले म युक्रेनको जमिन बेचेँ भन्नुहुन्छ? भन्नुहुन्न। भारतको कुनै पनि प्रधानमन्त्रीले आजसम्म नेपालको भूमि मिचे भन्नुभएको छैन, तर मिचिएको छ होइन। सिँगै सिक्किम भारतमा विलय हुने स्थिति आयो, तर हामीले सिक्किम लियौँ भन्नुभएको छैन। त्यो चाहिँ एउटा देशभक्तिको कुरा, एउटा देशको रक्षाको कुरा, अर्को चाहिँ त्यहाँको राजनीतिक आधारमा भएको कूटनीतिको कुरा। त्यो कुराले पनि त्यो जिम्मेवार हुनुपर्छ, जवाफदेही हुनुपर्छ। तर हाम्रो प्रधानमन्त्री नै भन्नु पर्यो अब होइन, प्रधानमन्त्री
अब उहाँले बोलेका कुरालाई सल्ट्याउनको लागि, मिलाउनका लागि रवि लामिछानेको भ्रमणलाई लिन मिल्छ? सन्देश के हो, प्रगति के भयो?
मलाई त त्यो मात्रै होइन, उहाँहरूको दुईजनाको बिचमा पनि त गम्भीर सल्लाह छ,
ए भित्री
भित्री सल्लाह छ। किनभने रविजीले न्युज 24मा काम गर्दा होइन, यो गलाको नसा फुट्ने गरी लिपुलेख र लिम्पियाधुराको चुच्चे नक्सा छाप्न तिमीलाई केले छेको, केले रोक्यो, त्यो भूमि फिर्ता लिन तिमीलाई केले छेकेको छ, भुइँ भिजाउने गरी, लुगा भिजाउने गरी तिम्रो शरीर कापेको छ भनेर बोल्ने मान्छे आज लार्जेस्ट पार्टी, त्यो पनि 2/3 मेजोरिटी लिएको पार्टीको सभापति जाँदै गर्दा फर्केर आउँदा के बोल्यो भनेर सोध्ने भयो नि त।
दमदार बोल्नु भएको छ।
त्यो बोल्दाखेरि अघिल्लो दिन नै यहाँ बोल्न लगाइदिएपछि त उहाँ गएपछि अब के गर्ने, लिपुलेख लिम्पिया सीमा विवादको कुरा उठाउँ भनेको थियो, हाम्रो प्रधानमन्त्रीले यस्तो बोलिदिए, म त बोल्नै सकिनँ नि भन्न पाइयो नि त अब भोलि।
सक्यो।
त्यसैले यो स्यालका
तर उहाँले यसो त राजनीतिक ढोका खोल्न गए होइन, आर्थिक समृद्धिको ढोका खोल्न गएको हो। हिजोका नेताहरूले भेट्ने भेटघाट भन्दा बिल्कुल फरक हो मेरो भेटघाट भन्नुहुन्छ उहाँले फेरि।
होइन यस्तो छ, कुनै पनि मानिस कहाँ गएर हिजो तपाईँहरू जाँदाभन्दा म जाँदाखेरि अलिकति बढी गीत गाएँ, अलि बढी नाचेँ, अलिकति कार्पेट बाक्लो, अलिक कार्पेट बाक्लो थियो होइन, मेरोमा तिमीहरूमा कार्पेट थिएन, मेरोमा कार्पेट थियो, बेलुकाको डिनरमा अलिकति मेरोमा अलिक व्यञ्जन बढी थियो, जस्ता कुरा पनि देशभक्तिको कुरासँग जोडिँदैन।
रमाए
उहाँले के गरेर आउनुभयो त? ल, आर्थिक समृद्धिको कुरा गर्ने हो भने हिजो के अरे भारतका प्रधानमन्त्री मोदीजीले नेपाललाई दिन्छु भनेको, भूकम्पका बेला दिन्छु भनेको अनुदानकै कुरा हामी कार्यान्वयन गर्न सकेका छैनौँ होइन।
कुरा गरौँ। हो हो,
हाम्रो जमिन फिर्ता ल्याउने कुरा हामीले ल्याउन सकेका छैनौँ। त उहाँले के गर्नु पर्थ्यो भने विगतका सरकारले गर्न नसकेको जुन आर्थिक अनुदान दिन्छु भन्नुभएको थियो, त्यो मैले ल्याएँ भन्न सक्नु पर्थ्यो होइन।
हजुर।
हिजो विगतका सरकारले फिर्ता ल्याउन नसकेको भूमि मैले फिर्ता ल्याएँ भन्नुभएको भए हामी नै समर्थन गर्थ्यौँ नि, मुक्त कण्ठले प्रशंसा गर्थ्यौँ नि। तर यस्तो जसरी उहाँ मिडियामा काम गर्दा हावादारी कुरा गर्नुहुन्थ्यो, त्यस्तै हावादारी कुरा नेता भएर पनि गर्नुभयो र त्यही हावादारी कुरा फेरि पनि अहिले सरकारको प्रमुख भएर, प्रमुख पार्टीको प्रमुख नेता भएर पनि गर्नुभयो भने त्यो चाहिँ शोभनीय हुँदैन
भने 5 दिन बेकार भयो त्यसो भए?
होइन। बेकार त म भन्दिनँ, उहाँको पार्टीको लागि, देशकै लागि पनि, किन होइन, देश होला केही होला, उहाँले ब्रिफिङ गर्नु होला, देशकै लागि यसो छ, यो देशको कुनै मूल पार्टी, ठुलो पार्टीको सभापतिले गएर दुई देश बिचको सम्बन्धलाई सौहार्दपूर्ण वातावरणमा रूपान्तरण गरेर आउनुभयो भने त्यो त राम्रो कुरा हो नि त।
हजुर। उपलब्धि हुन सकेन, प्रगतिमा हामीले कन्भर्ट गर्न सकेन। हजुर हजुर।
किनभने छिमेकीसँग भनेको हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले राजकीय भ्रमण भएको बेला दिल्लीमा जाँदा म पनि संयोगले साथमा थिएँ। उहाँले त्यहाँको थिङ्क ट्याङ्कहरूको बैठकमा के भनिदिनु भयो भने एउटा लाइन भन्नुभएको छ, China and India are our neighbours, we may change our relationship timely, but we cannot change the neighborhood, so that we have special relation with our neighbors, which is with India and China भन्नुभयो। इन्डिया र हामी सम्बन्ध बदल्न सक्छौँ, सम्बन्धमा उतार चढाव आउन सक्छ, तर छिमेकीमा उतार चढाव आउँदैन, बदल्नै सकिँदैन।
ओ हो, बदल्न सक्दैनौँ।
त्यसैले अरूसँगको सम्बन्धभन्दा हाम्रा दुई छिमेकी मित्र राष्ट्रहरूसँगको सम्बन्ध हाम्रो विशेष छ है भन्नुभएको छ।
ओ
त्यसैले म के भन्छु भने सरकारमा पुगेका जो कसैले पनि छिमेकीसँगको सम्बन्ध सुमधुर नभएसम्म यो मुलुकको उन्नति प्रगति हुँदैन। त्यो कुरा रविजीले बोध गर्नुभएको रहेछ, उहाँलाई धन्यवाद। उहाँले इन्डियामा पनि भन्नुभयो, यहाँ पनि भन्नुभएको छ।
ओ हो।
किनभने हामीले जसरी इन्डियासँग सन्तुलित परराष्ट्र नीति लागू गर्छौँ र सोही अनुसारको सन्तुलित चीनसँग सम्बन्ध राख्छौँ, चीनको समृद्धिलाई नेपाल भित्र्याउने, भारतको समृद्धिलाई नेपाल भित्र्याउने, दुवैसँगको आशंका र त्रास होइन, दुवैसँग माया ममता र चाहिँ सुमधुर सम्बन्धको वातावरण बनाउन सक्यौँ भने त नेपालको समृद्धि खोज्न हामी एसियाभन्दा बाहिर जानु अथवा यो साउथ एसियाभन्दा बाहिर जानुपर्ने अथवा भारत र चीनभन्दा बाहिर जानै पर्दैन।
ओ हो, रवि लामिछानेले बोल्नु भएको छ भारत कसरी यति धेरै आर्थिक रूपमा समृद्धिको बाटोमा गयो, रोजगारदेखि लिएर कृषिदेखि लिएर धेरै क्रान्ति गरिरहेछ नि होइन, त्यो सबै मैले हेरेर आएको छु, त्यो कार्यक्रमहरू त्यहाँको के के छ सबै कुरा मैले देखेँ भेटेँ, अब म यहाँ लागू गर्छु भनेर पनि त्यो आश्वासन पाउनु भएको छ।
अब त्यसलाई उहाँलाई जसरी प्रधानमन्त्रीलाई नक्साका बारेमा भर्खर थाहा भएछ, त्यस्तै रविजीलाई पनि पार्टी सभापति भएपछि भारतको समृद्धिको मोडेल थाहा भएछ।
हजुर हजुर। ओ मोडेलका विषयमा।
त्यसको लागि त्यो ज्ञान आएकोमा उहाँलाई एकदमै धन्यवाद व्यक्त गर्छु, बधाई व्यक्त गर्छु।
अह।
तर अहिले भारतको मात्रै होइन, कुनै पनि मुलुकको समृद्धिको मोडेल थाहा पाउनका लागि गाडी चढेर वा हवाईजहाज चढेर त्यहाँ जानु पर्दैन। चिनको समृद्धिको मोडेल यहीँ भेटिन्छ होइन, जेबाट होस् होइन, यहीँबाट अध्ययन गर्न सकिन्छ।
नेपालमै गुगलबाट जहाँबाट पनि। हजुर।
अहिलेका युनिभर्सिटीहरूको क्लास त घर बसेर हुन थालेको छ भने अब भारतको समृद्धिको मोडेल मैले गएर 3 दिन त्यहाँ बसेर एकदमै चाहिँ हाइली welcome, respected welcome प्राप्त गरेपछि थाहा भयो भन्ने हो भने त अब यसलाई त हास्यास्पद त नबनाऊ।
औ।
तर रविजीलाई ज्ञान आएकोमा चाहिँ म मेरो पार्टीको तर्फबाट, मेरो तर्फबाट पनि एकदम राम्रो खुसी व्यक्त गर्छु।
अब सीमाको विवादमा चाहिँ यो त एकदम पेचिलो विषय हो। हिजो पनि तपाईँहरू सरकारमा हुँदा तपाईँहरूले पनि प्रयास गर्नुभएको थियो, आज पनि सरकारले अब गर्ला नगर्ला आफ्नो ठाउँमा होला, कसरी सल्ट्याउने त्यो विषयलाई, कसरी मिलाउने?
हो होइन, हाम्रो योभन्दा अगाडि नै पनि सरकार छिटो छिटो बदलिएको हुनाले विशेष गरेर 3टा पार्टी जिम्मेवार छन्। 48 सालदेखि कङ्ग्रेस, 51 सालपछि एमाले, 64-65देखि माओवादी पनि जोडिएको हुनाले हाम्रा मिचिएका सिमानाहरू यी यी हुन् भनेर EPG होइन, एमिनेन्ट के अरे पर्सन ग्रुप बनायौँ होइन, प्रबुद्ध व्यक्ति समूह बनाएर उहाँहरूले छानबिन गर्नुभयो, दुवै देशका सदस्यहरू रहनुभयो।
औ हो, हजुर
त्यसो गरिसकेपछि हामीले पूर्वको मेचीदेखि भनौँ अथवा इलामको मानेभन्ज्याङदेखि हामीले दार्चुबला र कालापानीसम्मको सिमानाको चाहिँ अध्ययन भएको छ। त्यो अध्ययनमा के भयो भने उहाँहरूले पनि अस्ति भारतका परराष्ट्र मन्त्रीले पनि भन्नुभएको छ हाम्रो 98% विवादहरू मिलिसकेका छ।
हजुर।
त्यो मिलेको विवाद भनेको चाहिँ बोर्डर अकुपेसनको कुरा र होइन भूमि मिचिएको कुरा, सीमा भनौँ न 10 गजामा भएको जमिनको अतिक्रमण र मिचिने कुरा फरक कुरा हो होइन।
हो।
खेतीपाती गर्दै जाँदा, हलो जोत्दै जाँदा पिलरभन्दा यसो उतातिर पनि ट्र्याक्टर घुमेको, गोरु घुमेको कुरा र अनि सिधै सेना राखेर सरकारले यो मेरो भूमि हो भनेर भनेको कुरा, घोषणा गरेको कुरा फरक हो।
होइन, जनस्तरबाट काम गर्दै जाँदै सवालमा तल र माथि हुनु र राज्यबाट सरकारबाट मिचुमा फरक छ नि।
त्यसैले मैले के भन्छु भने भारतले समेत पनि इपिजीको रिपोर्ट चाहिँ बुझ्न अहिलेसम्म नबुझेको, तर नेपालले बुझेको, भारतले नबुझेको कुरालाई यो कूटनैतिक विषय हो, किन नबुझेको भारतले नै बताउने कुरा हो होइन।
ए, कारण के हो, किन बुझेन? हजुर।
हामीले बुझ्यौँ, हामीले किन बुझ्यौँ भने जति ठाउँमा सिमानाका बारेमा समाधान भएको छ त्यो रिपोर्ट फेरि रिपोर्ट नबुझिकन हेर्न पाइँदैन, नहेरिकन यो गलत छ भन्नु भएन नि त। त्यसैले हामी चाहिँ यो रिपोर्ट भनेको बुझ्ने हो भनेर बुझ्यौँ। तर रिपोर्ट बुझ्दाखेरि 98% चाहिँ जो समाधान भएको छ भनेको छ, त्यसमा केही केही माइनर कुरा बाहेक अरू कुरा मिलेकै भेटिन्छ।
हजुर।
नमिलेको भनेका कुरा केही ठाउँमा छन्, जस्तो सुस्ताको कुरा, माने भन्ज्याङको कुरा र कालापानीको कुरा, यी तिनवटा मेजर ठाउँहरूका बारेमा मिलेको छैन।
ओ।
अब कालापानीको कुरामा धेरैलाई भ्रम होला, आज हामीले सिमानामै बढी चर्चा गऱ्यौँ।
हजुर।
त्यो कालापानीको कुरामा भारत चीन युद्धमा जब भारत पराजय भयो, फर्किएका सेनाहरू बस्ने ठाउँमा अलिकति सुरक्षित ठाउँमा चाहिँ केही समयका लागि बस्नका लागि माग भएपछि भर्खरै नेपालमा बहुदलीय व्यवस्था समाप्त गरी राजा महेन्द्रले कु गरेको बेला सरकार एकदमै कमजोर थियो, किनभने 2/3 बहुमत ल्याएको पार्टी नेपाली कङ्ग्रेसका सभापति जननेता जननिर्वाचित प्रधानमन्त्री, पहिलो जननिर्वाचित प्रधान बीपी कोइरालालाई अपदस्थ गरेर, महान नेताहरू, विश्वकै महान नेताहरूलाई अपदस्थ गरेर कु गरेर हत्याएको पञ्चायती सरकार भएको बेला भारत भ्रमणमा भारतले राखेको प्रस्तावलाई मानिदिँदाखेरि पञ्चायत टिक्छ कि भनेर उहाँहरूले पञ्चायत टिकाउने उद्देश्यका साथ दिएको सेना राख्न दिएको केही सीमित भूमिमा भारतीय सेनाहरू बस्दै गए, बस्दै गए, पञ्चायती
ओ। उनीहरूको कब्जामा रह्यो।
व्यवस्था लम्बिँदै गयो, सेनाहरूको अवधि लम्बिँदै गयो। बहुदल आइसकेपछि धेरै पटक एटेम्प्ट गऱ्यौँ हामीले, जनस्तरमा नि गऱ्यौँ होइन, भारतीय सेना कुटियाङदी छोड भनेर आन्दोलन पनि भयो, त्यहाँ जुलुस पनि भए, फायरिङ पनि भए, फेरि कूटनैतिक रूपमा पनि सल्ट्याउँ भनेर प्रयत्नहरू भए।
ओ। ओ हो।
त्यही प्रयत्न अन्तर्गत इपिजी गठन पनि भयो, इपिजीले प्रतिवेदन पनि दियो, त्यो प्रतिवेदन एकपक्षीय ढङ्गबाट बुझिएको छ। अब द्विपक्षीय ढङ्गबाट बुझाउनका लागि हामीले कूटनीतिको लागि पनि कहिलेकाहीँ के भन्छ स्मार्ट डिप्लोमेसी, हामीले केही कुराहरू अलिक गहन ढङ्गबाट मित्र राष्ट्रसँग हामीले गर्नै पर्छ, किनभने त्यो कुरा भारतलाई पनि चुनौती होला, त्यो कुरा नेपाललाई पीडा छ, भारतलाई चुनौती छ, उसका चुनौतीहरू के के हुन् त्यो हामीले सुनिदिनुपर्छ, हाम्रा पीडा के के हुन् त्यो भारतले बुझिदिनुपर्छ।
ओ। अह। ओ। ओ। हो हो।
त्यसैले होइन, मैले अघि भाषा मैले स्पष्ट भाषा भनेको छु, बुझ्नुभयो भने भारतको चुनौती हामीले बुझिदिनुपर्छ, हाम्रो पीडा भारतले बुझिदिनु।
हामीले सट्टापट्टा गरेर कहाँ कसरी मिलाउन सक्छौँ त्यो विकल्पको बाटोहरू धेरै छन् नि। ओ। हजुर। ओ।
हामी पीडामा छौँ, चुनौतीमा छैनौँ, तर हामी पीडामा छौँ, किनभने हाम्रो त्यो त्यत्रो भूभाग मिचिएको छ र हाम्रा धेरै लाल पूर्जा भएका किसानहरूको जमिन अहिले भारततर्फ पुगेको छ।
ओ।
त्यो कुरालाई भारतले बुझिदिनु पर्यो।
हजुर।
भारतलाई यदि चाहिँ सुरक्षा चुनौती हो होइन, अन्तर्राष्ट्रिय समुदायसँगको चुनौती हो भने त्यसमा नेपालले कसरी उनीहरूलाई सहयोग गर्नुपर्छ त्यो पनि गर्छ।
अब यसमा त परराष्ट्र मन्त्री पनि लबिङमै हुनुहुन्छ, छलफलमै हुनुहुन्छ, भेटघाटमै हुनुहुन्छ, योबाट पनि सल्टेला एउटा आशा गरौँ, अपेक्षा गरौँ होइन।
हो,
अब म तपाईँको पार्टीतर्फ जोडिन चाहन्छु। काङ्ग्रेसभित्र खास के भइरहेछ अहिले?
अहिले चाहिँ खासै केही नभएर समस्या छ।
सुनसान हो?
पुस होइन, पुस महिनामा छैन, बोलचाल छ, त्यस्तो छैन, त्यस्तो केही पनि नभएको भनेको बोलचाल नभएको भनेको होइन।
तपाईँहरू स्तब्ध रूपमा हो? बोलचाल ठप्प हो?
पुस महिनामा जे जे नहुनु पर्ने थियो त्यही त्यही भयो र हामी अहिले जे जे गर्नुपर्ने त्यो त्यो नगर्ने ठाउँमा आइपुग्यौँ।
ए हजुर। ए कसको कारण?
जस्तै कारण हामी नै भनौँ, नेपाली कङ्ग्रेसका केन्द्रीय समितिमा रहेका नेताहरू होइन, 14औं महाधिवेशनबाट जो जो आयौँ उहाँहरू नै त भने, बाहिर रहेका साथीहरूको त के भूमिका थियो र त होइन। एक थरीले हामीले नियमित महाधिवेशन समय अवधि सकियो, नियमित महाधिवेशन गरौँ भनेर कार्यतालिका बनायौँ। त्यसमा अहिले सभापति बन्नुभएका, उपसभापति बन्नुभएका, सहमहामन्त्री महामन्त्री बन्नुभएकाहरूको पनि सहमति थियो। हामीले वैशाख 30 के अरे वैशाख 27, 28, 29, 30, 31 को कार्यतालिका बनायौँ। उहाँहरूले त्यति बेला त भ्याइँदैन, हुँदैन, चुनावमा जान, सुन्नु न म भन्दैछु, म होइन न, यसो छ नि कानुन होइन न, कानुन होइन कानुनी विषय र राजनीतिक विषय फरक हो सच्चिदाजी।
यो त सर्वोच्चले फैसला गरिदिइसक्यो नि त, यो सल्टिसक्यो नि यो विषय। कानुनी रूपमा त यो सक्यो, राजनैतिक अझ पनि तपाईँहरूले सिद्ध्याउनु भएको छैन।
2017 सालमा राजा महेन्द्रले कु गर्दा दलमाथि प्रतिबन्ध लाउनु भयो, काङ्ग्रेस कम्युनिस्ट सकिए त? सकिएन नि। हामीले 58 सालमा माओवादी पार्टीलाई प्रतिबन्ध लायौँ, माओवादी सकियो त? सकिएन नि। पछिबाट विप्लवको पार्टीलाई हामीले प्रतिबन्ध लायौँ, सकियो त?
सके।
सकिएन नि। अहिले हामीले राजालाई प्रतिबन्ध लगाएको छौँ, राजाको भेला सकियो त? सकिएको छैन नि त।
त्यसैले राजनीतिक विषय र फेरि पनि म यहाँलाई भन्दैछु, सर्वोच्चको फैसला मान्ने भनेर त वक्तव्य निकाल्यौँ त, आयोगको चाहिँ मानेनौँ, किनभने आयोग अर्धन्यायिक निकाय हो।
त सर्वोच्चको फैसला नमान्ने भन्ने कुरा हुन्छ त। हजुर।
तर अर्धन्यायिक निकायले गरेको फैसला मान्दिनँ भनेर सर्वोच्चमा जाँदा सर्वोच्चले आयोगकै निर्णयलाई मानिदिएपछि हामीले के भन्यौँ, निर्णय चाहिँ मान्यौँ। निर्णय मानेपछि हामीले के भनेका छौँ त, सानेपामा गएर झगडा गरेका छौँ त? सानेपामा गएर झगडा गरेका छैनौँ। त्यहाँ भएको कार्य समिति होइन बाहिर निस्कनुहोस् भनेको छैन हो।
सानो छोडे बाहिर बाहिर त तपाईँहरूले बैठक डाक्नु भएको छ, भेटघाट गर्नु भएको छ, छलफल गर्नु भएको छ।
अनि बाहिर त होइन, सुन्नु न, जस्तै हिजो राजा महेन्द्रले नेपाली कङ्ग्रेसलाई प्रतिबन्ध लगाए, तर प्रतिबन्ध लगाउँदा हामी गाउँ गाउँमा बैठक गरिरहन्थ्यौँ त, फारबिसगञ्ज प्रवासमा।
त के को लागि हो त? यसको औचित्य होला नि त।
त्यसको औचित्य के हो भने
तपाईँहरू सानेपामा नबसेर बाहिर किन बस्दै हुनुहुन्छ त?
बाहिर किन गरिरहेछौँ भने पार्टीको समग्र एकताको लागि, पार्टीको समग्र एकता।
बाहिर किन जानुभयो? ए
अहिले पार्टीका नेताहरू चुपचाप ल ठिकै छ त, अब जे जे गरे गरे, साथीहरूले होइन विशेष महाधिवेशन गरे, आयोगले नै मानिदियो, अदालतले नै मानिदियो, अब हामी बिदा हौँ घर बसौँ भन्दा केही साथीहरूलाई त मजा आएको होला, तर पार्टीको के हालत भयो त्यसो मजा मान्दा रमाउँदा?
ए त्यो दुर्दशामा छ अहिले नेपाली काङ्ग्रेस, होइन?
होइन, अस्ति सबै मिलेर चुनावमा जाँदा त यो अवस्था भयो भने अब जितेका जतिले मात्रै अब पार्टी चलाउने, त्यो पनि जितेको भनेको चुनावमा होइन, अदालतमा जितेका, अदालतमा जितेकाले मात्रै चलाउने भन्यो भने के हुन्छ?
ए
त्यसैले हाम्रो गम्भीर प्रश्न कहाँनिर हो भने अहिले भर्खरै मात्रै योभन्दा अगाडि हामीले छलफल गऱ्यौँ कि अहिले राष्ट्रिय सार्वभौमिकता चुनौतीमा छ, राष्ट्रिय स्वाधीनता सङ्कटमा छ, नेपालको लोकतान्त्रिक पद्धति चुनौतीपूर्ण अवस्थामा छ।
ओ ओ
त्यसको सबै कुराको जगेर्ना गर्नका लागि यहाँ बलिया लोकतान्त्रिक पार्टी चाहिन्छ। बलिया लोकतान्त्रिक पार्टी मध्येको सबैभन्दा पुरानो, जेठो र ठुलो पार्टी नेपाली काँग्रेस हो।
ओ
त नेपाली काँग्रेस बलियो भयो भने यहाँ लोकतन्त्र बलियो हुन्छ। नेपाली काँग्रेस कमजोर भयो भने के हुँदो रहेछ त देखेकै छौँ हामीले। प्रधानमन्त्रीले जे गरे पनि हुने, जो प्रधानमन्त्री बने पनि हुने, जे गरे पनि हुने। मान्नु न एकछिन, भाद्र 24 गते शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्ड मात्रै सकुशल हुनुहुन्थ्यो र उहाँ भेटघाटको अवस्था हुनुहुन्थ्यो भने यसरी संविधान मिचिँदैन थियो, यो व्यथिति विसङ्गति आउँदैन थियो, मुलुक यस्तो गम्भीर चुनौतीमा पर्दैन थियो नि त। तर हामीले के गर्यौँ भने पहिले कसैलाई लखेट्यौँ, कसैलाई कुट्यौँ, कसैको कार्यालय आगो लगाइदियौँ, कसैको कुरा के गर्यौँ, देश विभत्स अवस्थामा पुगिसकेपछि टेररमा मुलुक प्रवेश गर्यो र त्यो टेरर आतङ्कमै मुलुकको प्रधानमन्त्री बन्नुभयो, प्रधानमन्त्रीले थप आतङ्क सिर्जना गर्नुभयो, आतङ्कमै निर्वाचन भयो र निर्वाचनमा आतङ्कमै भएको निर्वाचनले आतङ्कित हुने किसिमको परिणाम दियो। अहिले हामी सबै त्राइमम त्राइममको अवस्थामै त छौँ। त्यसैले यस्तो बेलामा नभएका साथीहरूलाई खोज्दै, सुन्नु म बसकेँ मलाई सक्दैन, सुन्नु न, नभएका साथीहरूलाई खोज्दै हिँड्नुपर्ने बेलामा देखि देखि झुक्क्याएर धम्क्याएर छोडेर गएका साथीहरूलाई त सरी है, अस्ति जे भयो भयो भइगयो, तपाईँहरूले हुन्न भने नि के गर्नुहुन्छ, हामीले मान्यता पाइहाल्यौँ, लु अब मिलेर जाउँ भन्नु पर्दैन?
अनि यस्तो होइन, ठिक छ, यस्तो बेलामा तपाईँहरू थाल पिटिरहनु भएको छ, भाँडा बजाइरहनु भएको छ, त्यो आवाज आएन, त्यो सहानुभूति आएन
छैन, आएको भए त सकिहाल्थ्यो।
अहिलेसम्म कुनै पनि।
मैले सुने, मैले भाषणमा सुने होइन, एक्लै एक्लै भेट्दाखेरि मैसँग भेट्दा पनि भन्नुभयो सुने, साथीहरूले भनेको पनि सुने।
हजुर, होइन, तपाईँलाई कहाँ कहाँ राख्नुपर्ने हो राख्छु, कहाँ व्यवस्थापन गर्छु, के भूमिका दिनुपर्ने, के जिम्मेवार दिने हो म दिन्छु भनेर नेतृत्वले त्यही भन्छ त फेरि।
त्यो त म तपाईँलाई फेरि पनि भन्छु त, राजा महेन्द्रले बीपीलाई प्रधानमन्त्री बनाउन सयौँ पटक प्रयत्न गर्नुभएको थियो। पछिल्लो दिनमा गणेश मान्जीलाई प्रधानमन्त्री बनाउन पाए यो बौद्धलै आउँदैन भन्नेमा नि कोसिस भएको थियो।
ओ
पछि गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री बनाऊ भन्ने पनि आएको थियो होइन। अन्तिममा गएर लोकतान्त्रिक शक्तिले जितेपछि राजाले चौथो पटकको प्रयत्नमा लोकतान्त्रिक प्रणालीबाट आएका सभापति किसुनजीलाई प्रधानमन्त्री बनाउनु पर्यो। त्यस्तै अहिले हामी के भनिराखेका छौँ भने उहाँले पहिलो पटक भ्रिकुटी मण्डपमै 3 दर्जन जति साथीहरू लैजानुभयो होइन, जो साथीहरू विशेष महाधिवेशन होइन भनेर नियमितमा हस्ताक्षर गर्नेहरू पनि विशेषमा जानुभयो, 3 दर्जन जति साथीहरू जानुभयो, सुन्नु जानुभयो।
ओ सबै साथीहरू जानुभयो लगभग लगभग भनौँ न।
त्यस पछाडि उहाँले जितेको उत्सव मनाउँदै 19 जना भनेको करिब 2 दर्जन साथीहरू अरू लानुभयो। तर फेरि त्यसो लगेकैमा ढुक्क हो भने एकताको कुरा किन गरिरहनु पर्यो होइन? लगेकै ढुक्क छ त किन गर्नु पर्यो? यति लगेर ढुक्क भएन, पार्टी एकता हुँदैन भने को लाँदा हुन्छ, उहाँसँग संवाद गर्नु पर्यो। प्रष्टै छ त कुरा प्रष्ट छ। र प्रष्ट कुरा के छ भने अहिले नेपाली काँग्रेस पार्टीभित्र
तपाईँहरूको माग चाहिँ के हो त नेतृत्वसँग?
माग सिधै माग के हो भने अहिले निवर्तमान कार्यवाहक सभा, सुन्नु सुन्नु, खोजेकै केही छैन, मेलमिलाप खोजे हो, मेलमिलाप खोजे, मेलमिलाप खोजेको, आत्मीयता खोजेको।
के खोज्या हो तपाईँहरूले भन्नुहोस् त? केही छैन, मेलमिलाप खोज्नु भयो, मिल्नु पर्यो, बिपीको नीति होइन?
सुन्नु सुन्नु, आत्मीय मेलमिलाप खोजेको, आत्मीयता खोजेको, हार्दिकता खोजेको, समग्र एकता खोजेको, ठुलो नेपाली काङ्ग्रेस खोजेको, देशमा लोकतन्त्रको जगेर्ना गर्न सक्ने सबल काङ्ग्रेस खोजेको।
कसले छेकबार लगायो त यसमा त? कोबाट छेक्यो?
यो मलाई लाग्छ सभापतिका कुरा सुन्दा मिलिहाल्छ जस्तो लाग्छ, अनि त्यो फेरि एक्सनमा नआएको देख्दा चाहिँ कसैले छेक्रा, कसैले
होइन, समाचार त फटाफट सेकेन्ड सेकेन्डमा बजिरहेछ त।
हो
2% मात्रै मिल्न बाँकी, सबै कुरा भागभन्डा स्थानीयदेखि प्रदेशदेखि केन्द्रसम्म सबै कुरा टुङ्गिसक्यो, भागभन्डा मिलिसक्यो सम्मको समाचार बजिसक्यो।
प्रतिशत त छैन, प्रतिशत त छैन, प्रतिशत त होइन न, त्यो त जसले त्यो भन्नुभयो त्यो उहाँले नेपाली कङ्ग्रेसको अहिलेको वर्तमान अवस्था नबुझ्नु भएको होइन, नबुझ्नु भएको।
छलफल छैन त्यसो भए।
किनभने पहिले नेपाली काँग्रेस र नेपाली काँग्रेस प्रजातान्त्रिक मिल्दा वडा तहसम्म सातै तहमा पार्टी दुईटा थियो, किनभने हामी 2.5 वर्ष जति फरक फरक बस्यौँ, 3 वर्ष भनौँ।
हजुर,
तर अहिले चाहिँ केन्द्रीय कार्य समितिमा मात्रै विवाद छ, प्रदेशमा विवाद छैन। प्रदेशका सभापतिहरू दुईटै बैठकमा गइरहनु भएको छ, जिल्ला सभापतिहरू दुईटैको बैठकमा गइरहनु भएको छ।
हो हो, कुरो मिलिसक्यो भन्नुहुन्छ त उहाँहरू फेरि।
सुन्नु न, सुन्नु न, म भन्दैछु, म पनि भन्छु मिलिसक्यो भने आधा घन्टा टेबलमा बस्नुभयो सरकारवालाहरू भने मिलिहाल्छ, डिमान्ड केही पनि छैन। तर त्यो मिलिहाल्छ भन्ने कुरा थाहा पाइसकेपछि जसले हिजो फुटाएको हो, हिजो
अब मिलाउन चाहिँ को आउनुपर्ने हो त? त्यसो भए पत्रकार आउनुपर्ने हो कि होइन? अब तपाईँहरू आफै मिल्न नसके त देखिएन।
होइन त एकछिन भन्नु सचिताजी, तपाईँको र मेरो बिचमा झगडा पर्यो होइन, म पनि बाहिर गएर भने सचिताजीसँग मिल्न तयार छु भने, तपाईँले पनि भन्नु मिन्दाईसँग मिल्न तयार छु भन्नुभयो, रोकेको कसले त?
हजुर, त्यही त।
म तपाईँ कहाँ नआउने, तपाईँ म कहाँ नआउने
अनि देश चलाउँछु भनेर हिँडेको नेपाली काङ्ग्रेस त्यो नेतृत्व जहाँ भए एउटा दाजुभाइमा नमिल्ने कुरा हुन्छ, तपाईँहरूलाई मिलाउनको लागि तेस्रो पक्ष चाहिने, यो त कस्तो कुरा गर्नुहुन्छ हेर्नुहोस् त।
हो। त्यही त त्यो हो, चाहिँदैन, चाहिँदैन। मैले त भनेको छैन, मैले त के भनेको छु, मैले त डे वानदेखि सुन्नु न, सुन्नु न, सुन्नु न, अहिले पनि सुन्नु न, सुन्नु न, अहिले पनि म तपाईँसँग भन्दैछु, यो टेलिभिजन भरे लाइभै छ, हेर्नु होला कोही साथीहरूले।
यति विवेकशील नेताहरू, बौद्धिक नेताहरू, यति अध्ययनशील नेताहरू नेपाली काङ्ग्रेसमा हुनुहुन्छ, अनि यति सानो कुरामा के न्यु खोजेर बसे हेर्नुहोस् त। हजुर,
अहिले आज दिउँसो पार्टी कार्यालयमा पार्टी सभापति गगन थापा, उपसभापति, महामन्त्री जम्मै जानुभएको रहेछ, समय अभाव पनि होइन रहेछ, दिनभरि पार्टी अफिस बस्नुहुन्छ।
है,
तपाईँ टेलिफोन गरेर पूर्णजी अथवा पूर्ण दाई अथवा शेखर दाई साह्रै नै भयो, सबैतिर टिका टिप्पणी हुन थाल्यो, केहीले तपाईँलाई गाली गर्न थाले, केहीले हामीलाई पनि गाली गरेका छन्। लौ न, तपाईँहरूको अस्ति मैले पठाएको म्यासेज पनि तपाईँहरूले पढ्नुभयो, तपाईँहरूको म्यासेज पनि मैले पढेँ, भेटघाट छैन, म्यासेज मात्रै हो, छैन।
ए अहिलेसम्म भेटघाट छैन? कति महिना भयो त भेटघाट नभएको?
होइन, हिजो निवर्तमान कार्यवाहक सभापतिले 31 दिन भन्नुभएको थियो, त्यसो भए मलाई लाग्छ 26 दिन जति भयो होला, उहाँलाई शेखर कोइरालासँग 26 दिन जति भयो होला।
हो, लेख्नु भएको छ उहाँले, खण्डन गर्नु भएको छ केही कुराहरू पनि।
त उहाँहरू गएर म आएँ तपाईँ कहाँ भनेर, लु तपाईँको कुरा मैले माने, मेरो कुरा तपाईँहरूले मान्नु भएन, मान्ने मान्ने नै जवाब छ फेरि भन्नुभयो भने विदिन मलाई लाग्छ 10 मिनट्स, 20 मिनट्स, 30 मिनट्समा सकियो, ल मिल्यो पार्टी भन्यो भने मिल्यो। तर हजुर
घुर्की चाहिँ कसले लगायो त्यसो भए? घुर्की कसले लगायो त यो बिचमा?
घुर्की त यसो नि, उहाँहरूसँग पद छ, उहाँहरूसँग लेटर प्याड छ, उहाँहरूसँग कार्यालय छ, उहाँहरू सुन्नु न, उहाँहरूसँग कलम छ, उहाँहरूसँग कानुनी अधिकार छ।
ए आधिकारिकता छ, वैधानिकता सबै कुरा उहाँहरूसँग छ।
त बाहिर बस्ने मान्छेले के गर्न सक्छ त?
भने उहाँहरूबाट जुन प्रकारको एउटा आश्वासन एउटा आउनु पर्थ्यो,
होइन, मेरो त सिधा मेरो प्रिय सभापति गगन कुमार थापालाई यहाँकै कार्यक्रम मार्फत मेरो भनाइ के भने, तपाईँले भाषणमा गर्ने कुरा नेतालाई भेटेर भन्नुहोस्, भनिसकेर खाली हात ननिस्किनुहोस्, त्यहीँबाट संयुक्त वक्तव्य निकालिदिनुहोस्, एकैछिनमा सकिन्छ।
अब काङ्ग्रेसलाई कता लाने भन्ने कुरा उहाँकै हातमा छ।
अब हाम्रो हातमा त होइन, हिजो स्वाभाविक हो त, हिजो गिरिजाप्रसाद कोइरालाले 2059 सालमा शेरबहादुर देउवालाई 24 घन्टे पुर्जी नकाटेको भए अर्को पार्टी बन्दैन थियो हो।
टुटाउने फुटाउने होइन, बलियो बनाउने।
आज विशेष महाधिवेशन नगरेको भए अर्का साथीहरू बाहिर हुँदैन थिए, नियमित महाधिवेशनबाट आए त सबै एक लाइनमा गइहाल्थ्यो त। त्यसैले जसले बखेडा झिक्यो र यो विवाद भयो, अब मिलाउने जिम्मा पनि उहाँले लिनुभयो भने इतिहासले, मैले के भनिसकेँ, मलाई जिम्मा दिनु भने म 10 मिनटमा मिलाउँछु,
तपाईँहरू मिल्न तयार हुनुहुन्छ नि होइन? तपाईँलाई मिलाउन जिम्मा दियो भने नेताहरूलाई सबैलाई मिलाउन सक्नुहुन्छ।
म 10 मिनटमा, 10 मिनटमा। तर उहाँले बोलेका कुरा
यो हाम्रो संवाद सुन्दै हुनुहुन्छ भने काङ्ग्रेस कार्यकर्ता नेता जोसुकैले पनि
सुन्नु न, जो मलाई मैले भने म दुई चारवटा कुरामा मैले यसरी लाइभली भनेको छु।
हजुर
उहाँसँगको कुरामा उहाँले संवाद सार्वजनिक स्थलमा बोलेका अभिव्यक्तिलाई उहाँको भित्र मनको कुरा र उहाँको निर्णय मान्ने हो भने, निष्कर्ष मान्ने हो भने त्यसैलाई लिएर निर्णय गर्न सकिन्छ, ल
अगाडि बढ्न सकिन्छ।
सजिलै मिलाउन सकिन्छ। तर त्यसमा के देखियो भने, जस्तो हाम्रो यो माग भन्ने नियम हुन्छ अर्थशास्त्रमा, तपाईँसँग इच्छा पनि छ, चाहना पनि छ, क्षमता पनि छ, तर तात्पर्य तत्परता भएन भने, विलिङनेस भएन भने त्यो माग हुँदैन भन्छ।
हजुर,
भनेको मलाई एउटा मोटरसाइकल चाहियो, मनमा आयो मोटरसाइकल चाहिन्छ भनेर, होइन, मसँग मोटरसाइकल किन्ने पैसा पनि छ, किनौँ न त भन्ने सहमति पनि छ, तर किन्न जाउँ भनेर चाहिँ हिँडिएन भने त्यो माग बन्दैन।
त्यो योजना सफल हुँदैन नि।
किन्न हिँडेपछि मात्रै त्यो डिमान्ड हुन्छ।
हो हो।
त्यसैले पार्टी सभापति गगन कुमार थापाले बोल्नुभएको, उपसभापति विश्वप्रकाश शर्माले बोल्नुभएको कुरा माग बन्न सकेन, डिमान्ड बन्न सकेन, मेलमिलापको डिमान्ड बन्न सकेन। त्यसैले त्यो डिमान्ड बनाउनका लागि उहाँहरूले जहाँ हुनुहुन्छ त्यहाँबाट जो नमिलेको हो, नमिल्नेहरूका नेता जो जो हुन् उहाँहरूलाई फुत्त भेट्नु, ल फेरि वार्ता भनेपछि त होला नि त, अलिकति आफूले पनि छोड्नुपर्ने होला, अलिकति उहाँहरू अरूले पनि छोड्नुपर्ने होला। अनि त्यति बेला चाहिँ मैले भनेको छु, उहाँहरूलाई सन्देश पनि पठाएको छु, नमिलेको कुरा के हो भन्नुहोस्, हामी आफ्ना पक्षलाई मिलाउन कोसिस गरौँला पनि भनेको छु।
हजुर, ए त्यो हिसाबले अगाडि बढ्न तयार हुनुहुन्छ होइन? अब यही बेलामा यसो हेर्ने भने शेरबहादुर देउवा चाहिँ कहाँ हुनुहुन्छ, कहिले आउनुहुन्छ नेपाल?
उहाँ सिङ्गापुरमै हुनुहुन्छ।
अब
उहाँको एक हप्ता अगाडि हामी सामूहिक रूपमा नेताहरू बसेको बेला नेताहरूले टेलिफोन संवाद गर्नुभएको थियो।
उहाँलाई यो सबै विषय थाहा छ नि होइन?
उहाँले एकदम थाहा छ र उहाँसँग अब जाने नोइङली अननोइङली होइन, हरेक नेताले उहाँको स्वास्थ्य, उहाँको एउटा मात्रै छ उहाँहरूको होइन,
उहाँले के भन्नुहुन्छ, के सन्देश दिनुभएको छ त बाहिर बस्दा पनि? यो आन्तरिक किचलो, लफडा, यो झगडा जे जे भने पनि।
उहाँले 13औं महाधिवेशनमा के भन्नुभयो भने तपाईँलाई सभापतिमा किन भोट हाल्ने भनेर सोद्धा उहाँले भन्नुभएको थियो म सभापति भएपछि पार्टी फुट्न दिन्न भन्नुभएको थियो।
हजुर।
तर उहाँको कार्यकाल बाँकी रहँदै पार्टी फुट्ने अवस्थामा पुर्याइयो। त्यसो भएर उहाँ के भन्नुहुन्छ भने अरूले पार्टी नफुटाउन् भनेर विशेष महाधिवेशनले जे जे भन्यो त्यही त्यही मानिदिनु भयो। त अब आफ्ना पक्षले पार्टी फुटाउँछन् कि भनेर उहाँ के भन्नुहुन्छ भने पर्खिनुहोस् नपर्खिनुहोस्, मिलाउनुपर्छ मिलाउनुपर्छ, अहिले हतारिनुहुन्न, समय आउँछ, अहिले कठिन समय छ, कठिन समय सधैँ रहँदैन, त्यसैले अहिले नहतारिनुहोस् भनेको अर्थ अहिले कुनै अप्रिय वा वैकल्पिक निर्णय नगर्नुहोस् भनेर यो सन्देश सबैलाई दिइरहनु भएको छ।
उहाँले
त्यसकारणले अहिलेको पार्टीभित्र अहिले चाहिँ मन मात्रै बाजिएको छ, मत बाजिएको अवस्था छैन।
ए उहाँ बाहिर बसेर रिमोट चलाइरहनु भएको छ भन्ने पनि कुरा छ, होइन नि होइन?
छैन। रिमोट त यस्तो छ, रिमोट चलाएको भए त पार्टी अस्ति बनिसक्थ्यो। उहाँले रिमोट चलाउनेलाई चकचक नगर अहिले राख भन्नुभएको छ।
फुटिसक्थ्यो होइन, नयाँ पार्टी बनाइसक्नु अहिले कुल ठन्डा भएर बस्छ भन्ने खालको।
एकदम पर्ख, समय आउँछ, अहिले समय ठिक छैन होइन, खराब समय सधैँ रहँदैन।
काङ्ग्रेस त फुट्दैन नि होइन?
आशा होइन, फुट सुन्नु न, होइन यसो छ, यो मन यसो छ।
किनकि तपाईँहरू धरापमा हुनुहुन्छ, डिलडिलमा पुग्नु भएको छ, कतिखेर चर्किन्छ फ्याट्ट हुन्छ भन्ने छैन। भूकम्प जस्तै के, भूकम्प नि कतिखेर के हुन्छ भन्ने थाहा हुँदैन नि।
म यहाँ सचिताजी, पार्टी चलाउने भनेको जनावरले होइन, मानिसले हो, निर्जीव वस्तुले होइन, सजीवले हो।
हजुर हो।
सजीव पनि भावना भएका, आत्मा भएका, विवेक भएका मान्छेले चलाउने हो। जब आत्मा, विवेक र मस्तिष्कलाई होइन आघात पुग्छ, उसको भावना टुट्छ, धैर्यता टुट्छ, त्यति बेला भन्न सकिन्न। त्यसैले अहिले मेरो प्रयत्न के हो भने बार बार के भन्छ भने फुटेको काङ्ग्रेसको सभापति हुनुभन्दा प्रिय नेता सभापति गगन थापा तपाईँ सिङ्गो काङ्ग्रेसको सभापति बन्नुहोस् भन्नका लागि मैले कुनै ठाउँ बाँकी राखेको छैन, भन्या भनेको छु।
मेरो अन्तिम प्रश्न चाहिँ गाईगोई सुनिएको छ कि यो विवादलाई मिलाउने सल्ट्याउने भनेको एकमात्र हतियारको रूपमा चाहिँ 15औं महाधिवेशन नेताहरूको त्यो प्रतिक्रिया त्यही हो?
त्यही त हो, 15औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउने भन्ने हो। 15औं महाधिवेशन छुट्टै छुट्टै भयो कि त पार्टी दुईवटा भइहाल्यो।
ए हजुर।
त्यसैले 15औं महाधिवेशनमा एकातिर 15औं महाधिवेशन गर्दै गर्दा त्यसको अगाडि पछाडि वा सँगसँगै अर्को पनि महाधिवेशन काङ्ग्रेसकै हो रे भनेर जात्रा नहोस् भन्ने हो। त्यसको लागि के भने 15औं महाधिवेशनमा पूर्णबहादुर खड्का पनि हुनु पर्यो, 15औं महाधिवेशनमा सकभर प्रमुख अतिथिको रूपमा शेरबहादुर देउवा पनि हुनु पर्यो, शेखर कोइराला पनि हुनु पर्यो, पूर्व पदाधिकारीहरू हुनु पर्यो। 14औं महाधिवेशनमा जसलाई बिचै बाटोमा छोडेर विशेष महाधिवेशन भयो ती साथीहरू पनि सँगसँगै हुनु पर्यो।
त्यसको लागि तपाईँ मेहनत गर्नुहुन्छ, प्रयास गर्नुहुन्छ है नेताहरूलाई जुटाउनको लागि, एउटा टेबलमा राख्नको लागि।
म त मेरो अहिलेको सुन्नु न, मेरो अहिलेको अभिव्यक्तिले पनि त्यसैको सुनिश्चितता खोजिरहेछ जस्तो लाग्छ मलाई।
हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
मैले अहिले त्यही भनिरहेको छु। हस्, धन्यवाद।
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता हुनुहुन्थ्यो मिन विश्वकर्मा। उहाँसँग विशेष गरी मुलुकको राष्ट्रिय राजनीति र नेपाली काङ्ग्रेसको आन्तरिक कलहका विषयमा रहेर छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।